यसरी ट्रक चढेर मानिसहरू उपत्यकाबाट बाहिर जाँदै गरेको यो दृश्य हामीले कलङ्की चोकको एक्सक्लुसिभ दृश्य तपाईँलाई देखाएका छौँ। यहाँ भिडभाड छ। यो इट्टा बोकेर आएको ट्रकमा मानिसहरू जम्मा पारेर पठाउने क्रम छ। यातायात क्षेत्रका बिचौलियाहरूले यस्तो किसिमको काम गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ।
घर जानेको त्यति नै घुइँचो लागिरहेको यो अवस्था छ र यति बेला यो कलङ्कीको दृश्य हो दर्शकबिन। अब हामीले उहाँहरूलाई सोधेका पनि छौँ के कारणले यहाँहरू घर जान थाल्नुभयो अथवा किन यसरी यो आफूलाई नै जोखिम बनाएर चाहिँ घर जाँदै हुनुहुन्छ भन्दा काठमाडौँमा बस्नको लागि अब हामीलाई समस्या बन्ने भयो, अब न त हामीलाई जान सरकारले कुनै एउटा व्यवस्था बनाइदियो न कुनै गाडीको व्यवस्था गर्यो भन्ने किसिमको उहाँहरूको गुनासो पनि हामीले लियौँ। तर यतिखेर उहाँहरू यो ट्रकमा चढेर धेरै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ। साँच्चीकै यो दृश्य देख्दा अथवा यो खालको जुन दृश्य हेर्दा ओ यार मान्छे चढिरहेको छ, ओ भाइ ओइ
मान्छे मार्न लाग्यो।
तनाव बनाइदिनु यार। गुरुजीलाई भन्ने हो, आउनु न एकैछिन हामी गुरुजीसँग कुराकानी गर्छौँ है। यो अवस्थामा चाहिँ उहाँले सर्वसाधारणलाई त लिएर जाने तयार त गर्नुभएको छ। गुरुजी हजुर कहाँसम्म हो?
म भैरवासम्म सर।
भैरवासम्म हो।
हजुर, नौ विषयसम्म सर, नौ विषय भन्नुहोस् सर।
अनि यो चढेका मान्छेहरू चाहिँ कहाँसम्म लाग्छ? अनि भैरवा जाने नौ विषयसम्म छोडिदिनु फेरि?
के गरौँ सर, अब दुःख पाएको जनताहरूलाई छोडिदिनै पऱ्यो, जान्छु भने चाहिँ के गर्नु,
अनि महेन्द्रनगर जाने पनि चढ्नु भएको छ त तपाईँको गाडीमा?
उहाँलाई बाटैमा छोडिदिउँला। अब बाटो भैरवासम्म म जाने, भैरवासम्म नै हो, त्यहाँभन्दा उता जान्न। हेर्नुहोस्, मैले उहाँहरूलाई पहिले भनेर चढाएको हो, नौ बिसेसम्म भन्नुभयो र चढ्नु भएको छ।
ए अनि कति लिनुहुन्छ भाडा?
भाडा त के लिने हो र सर, त्यही बसको अलिअलि लिने हो, चियापानी यसो दिनुहोस् भन्ने, हामी पनि भोकै हिँड्ने सर।
अब चिया त 15 रुपियाँमा आउँछ, अनि 15 रुपियाँले त हुँदैन होला नि त।
एकजना 15 रुपियाँले 20 रुपियाँ दिने के भयो सर, त्यही त हो नि।
होइन तैपनि अब यस्तो छ कि अहिले यहाँ चाहिँ मनपर्ती भाडा लिएर चाहिँ सर्वसाधारणलाई लगिया छ भन्ने कुरा छ।
त्यस्तो छैन, त्यस्तो सर, त्यस्तो गरिँदैन। पोहोरको लकडाउनमा पनि खै 45जना हामीले हाल्यो, खै फ्रीमै लगेर गइयो, बुटोल बुटोल लगेर छोडिदियो, 1 रुपियाँ ल्याइएन। अब त्यसरी गरेर त जनतालाई यसरी मारेर त हामी पनि आफू पनि दुःख गरेर खाने मान्छे, हामी त्यस्तो गरिँदैन।
के बोक्नुहुन्छ तपाईँले यो गाडीमा सामान चाहिँ?
मैले आज चाहिँ नि केमिकल लिएर आएको सर।
केमिकल ल्याउनु भएको थियो।
हजुर हजुर
अनि अब यो तपाईँको गाडीमा यसरी सर्वसाधारण चढेका छन्, यो बाध्यता पनि हो के?
हजुर
अब यही ठाउँमा बस भइदिएको भए सहज हुन्थ्यो उहाँहरूलाई।
हजुर,
अब के यो विषयमा केही सोच्नु भएको छ? यो सरकारले गर्नुपर्ने काम थियो जस्तो लाग्छ लाग्दैन?
के गर्नु सर, उहाँहरूले अब गाडी बसहरू यसो सहयोग गर्नुपर्ने हो के अरे यो बेलामा। अब के हामीले भयो नि अब गएर अलिकति ठाउँमा अलिकति उहीँ पुऱ्याउन, घरैसम्म पुऱ्याउन नसके नि अलिक आधा बाटोसम्म त पुऱ्याइदिन्छु भन्ने सोच हो, उहाँबाट अरू गाडी पाउलान्
अनि यसरी मान्छे लिएर जाँदा तपाईँलाई बाटोमा रोक्ने यताउता केही हुँदैन?
भनौँला नि सरहरूसँग दुःख पोखौँला, अब यसो यसो भयो दुःख पाएको मान्छेहरू हाल्नै पऱ्यो भनेर कुरा राखौँला नि, दुई तिन कुराहरू राखौँला।
ए कुरा राखेपछि छोडिदिनुहुन्छ कि अलिअलि दिनुपर्छ?
होइन सर, त्यस्तो त अहिलेसम्म भएको छैन के सर, दुःख पाएकोहरूलाई हेर्नु होला नि सरहरूले पनि। अब त्यस्तो अहिलेसम्म पैसा दिएको छैन त्यसरी बाटोमा, त्यसरी दिएको छैन सर।
बाटोमा पैसा दिनुभएको छैन? अब अहिले यो पहिलोचोटि लाँदै हुनुहुन्छ र अहिलेको ताली चाहिँ तपाईँले के हो?
यो आज पहिलोचोटि यहाँबाट काठमाडौँबाट म लगेँ, पहिला चाहिँ नि नौ बिसेबाट लथेँ, पहिलाको लकडाउनमा चाहिँ नि मैले नौ बिसेबाट इट्टा भट्टीका मान्छेहरू
अनि यो यतिको धेरै मान्छे जम्मा चाहिँ कसले पार्दै तपाईँहरूलाई?
खै मलाई त्यो थाहा भएन सर, मलाई के अरे नौ बिसेसम्म जाने भन्नुभयो, अनि मैले चाहिँ
अब यो यस्तो छ क्या गुरुजी, यहाँ नौबिसे भन्दा नि महेन्द्रनगर होइन, कोही धादिङ कता कता पुग्ने मान्छे हुनुहुन्छ, टाढा टाढा जाने मान्छे हुनुहुन्छ, उहाँहरूले त पक्कै पैसा तिर्नुहुन्छ।
हजुर हजुर
अब उहाँहरूलाई त धेरै पैसा लिएर तपाईँले थोरै पाउने अवस्था हुनसक्छ नि त।
हजुर
यो त अब अलिकति ठुलो मालवाहक सवारी साधन भए भएर
यस्तो यस्तो सर, त्यो सर अब हामीले आफ्नो आँखाले देखेको कुरा छैन होइन सर। अब आफूले ल्याउने त्यही चियापानीको लागि म लिने हो, त्योभन्दा बढी लिँदैन, त्यति नै हो, त्योभन्दा बढी लिँदैन मैले सर।
यहाँबाट नौबिसे गएको कति पैसा लिनुहुन्छ?
हजुर,
यहाँबाट नौबिसेसम्म
10 रुपियाँ 15 रुपियाँ त्यही एकजना बाहेक।
हुन्छ। ल अब हामीले राम्रोसँग सबैलाई लैजानु भन्न त हामी सक्दैनौँ, सकेसम्म हुनेसम्म तपाईँले सहयोग गरिदिनु होला, अनावश्यक भाडा नउसलिदिनु होला।
नै सर, म त्यस्तो हामीले त्यस्तो गाडीवाला ट्रक आज चल्न दिएछ भनेर हामीले चल्दैछ भनेर त्यस्तो गर्दैन, अनावश्यक भाडा लिने कुरा गरेन हामीले।
हस् ल, शुभयात्रा।
हस् सर।
उपत्यकाबाट बाहिर जानका लागि कलङ्कीको सडक किनारमा मानिसहरूको लाइन हामी देख्न सक्छौँ। यी मानिसहरू केही ट्रक चढेर जाँदैछन्, कोही दलालको सेटिङमा बस चढेर गन्तव्यतर्फ जाने भनेर यहाँ कुरिराखेको उनीहरूले बताएका छन्। कलङ्की चोकको दृश्य हो यो।
पक्कै पनि दर्शकवृन्द, यति बेला चाहिँ धेरै सर्वसाधारणहरू आजबाट मात्रै निषेधाज्ञाको समय बढाएसँगै लम्ब्याएसँगै चाहिँ काठमाडौँ छोड्ने यात्रुहरूको सङ्ख्या पनि त्यत्तिकै बढ्दो छ र उहाँहरू जुन किसिमले अहिले काठमाडौँ छोड्दै हुनुहुन्छ, साधन नपाएको खण्डमा उहाँहरूले चाहिँ मालवाहक ट्रक अथवा कुनै पनि त्यस्ता सवारी साधनमा चढेर जान बाध्य हुनुहुन्छ। साँच्चीकै यो काम राज्यले गर्नुपर्ने काम आम सर्वसाधारणले एउटा सहयोग गर्दैछ र सहयोगको नाममा कति व्यक्तिहरूले चाहिँ अलिकति लुट्ने काम पनि भयो अथवा पैसा धेरै लिने काम पनि गरिरहेका छन् भन्ने कुरा पनि आछ। तर त्यो विषयमा भने अलिक गम्भीरतापूर्वक सोच्नुहोला। यदि कसैले तपाईँहरूले चाहिँ सवारी साधन चालकहरूले अथवा मालवाहक सवारी साधन चालकहरूले यसरी सर्वसाधारण लग्दै हुनुहुन्छ अथवा लैदिँदै हुनुहुन्छ भने पनि कृपया उहाँहरू यतिखेरको समयमा दुःखमा हुनुहुन्छ, दुःखमा भएको मान्छेलाई थप दुःख अनि पीडा दिने काम नगर्नुहोला पनि भन्न चाहन्छु। र राज्यले पनि यो विषयमा अझै गम्भीर भएर सोचोस् ताकि सडकमा यसरी धेरै मानिसहरू अब भौतारिन थालिसकेका छन्, घर जान छटपटाउन थालिसकेका छन्। अब साँच्चीकै घर समयमा जान पाएनन् अथवा निषेधाज्ञाको समय, लकडाउनको समय अझै लम्बिने हो भने अब हिजोको दिनमा जुन जसरी एक वर्ष अगाडि आम सर्वसाधारणहरू भोकभोकै रोडमा लड्नुपर्ने अवस्था आएको थियो, भोकभोकै रोडमा चाहिँ बस्नुपर्ने अवस्था आएको थियो, त्यो अवस्था फेरि नआउला भन्न पक्कै पनि सकिँदैन दर्शकबिन। त्यसैले आज हामी निषेधाज्ञाको यो दोस्रो समय थपेसँगै कलङ्कीको यो अवस्थाबारे यहाँहरूलाई जानकारी गर्दैछौँ र धेरै चाहिँ चालकहरूले पनि यो विषयमा यो अहिले चाहिँ जुन अवस्थामा सर्वसाधारणहरू घर जानको लागि आतुर हुनुहुन्छ अथवा मेरो घरमा जान पाए एक मुठी चामलै भए पनि पकाएर खान पाउँथेँ, खोले नै भए पनि पकाएर खान पाउँथेँ भन्ने किसिमको मनसाय बोकेर काठमाडौँको बसाइलाई बिट मार्दै अब फेरि दोस्रो यो लकडाउनले फेरि समस्या पार्छ कि भन्ने एउटा त्रासले घर छोडेर अथवा यो ठाउँ छोडेर काठमाडौँ छोडेर जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि जसरी तपाईँहरूले चाहिँ सवारी साधनमा चलाउनु भएको छ उहाँहरूलाई सुरक्षित साथ अथवा सक्दो अथवा कम अथवा सकेसम्म कम अथवा नभए अथवा नलिकन अथवा थोरै पैसा लिएर भए पनि तपाईँहरूले चाहिँ लैजानु होला अथवा सकिन्छ भने सहकार्य गर्नुहोला, प्रहरीसँग पनि समन्वय गर्नुहोला, किनकि यो समयमा सवारी साधनमा अनावश्यक मानिसहरूलाई चढाउन नदिने भन्ने खालको पनि आदेशहरू छन्। त्यसले गर्दा तपाईँले सहयोग गर्दा थप तपाईँहरू सङ्कटमा नपर्नु होला पनि भन्न चाहन्छु। र विशेष गरी आज हामी कलङ्कीको यो दृश्य देखाउँदैछौँ। आज मात्रै सरकारले चाहिँ निषेधाज्ञाको समय बढाइसके पछाडि काठमाडौँ उपत्यकामा 29 गतेसम्म निषेधाज्ञा जारी हुने भनेपछि अहिले घर जानेको त्यत्तिकै घुइँचो देख्न सक्नुहुन्छ। यो दृश्य अब क्रम यहाँलाई छोड्न चाहन्छु। जुन घर जानेको घुइँचो साथसाथै सवारी साधनहरूमा पनि त्यत्तिकै चाप देख्न सक्नुहुन्छ र निषेधाज्ञाको समयमा अनावश्यक बाहेकका सवारी साधनलाई चल्न नदिने भने पनि कतिपय यसमा रोडमा चलिरहेका ती सवारी साधनहरू सबै आवश्यक कामकै लागि हुन् त भन्ने पनि यहाँ प्रश्न गर्न थालिसकेको अवस्था छ। हुन त पैसा हुने र पावर हुनेले जे गरे पनि हुने हो कि जस्तो खालको परिस्थिति अहिलेको पछिल्लो समयमा यो देशमा त्यो खालको अवस्था भइरहँदा त्यो भने पक्कै पनि नहोस्। सधैँ पनि सर्वसाधारणहरू घर जान तयार हुनुहुन्छ, उहाँहरूलाई सरकारले नै पठाउनुपर्छ भन्नु के भन्नुहुन्छ तपाईँले?
म गोकर्ण केसी मकवानपुरबाट म पशुपति रोड क्यारियर चलाउँछु। अहिले भर्खर थाहा नगरबाट म यो मेडिसिन अभाव भएर उहाँ बिरामीहरू छ अलपत्र परिरहेको, त्यो मेडिसिन लिनको लागि म आफै यहाँसम्म आइरहेको छु। हामीलाई ट्रान्सपोर्टको कुनै फेसिलिटी छैन, म आफै स्वयं हाम्रो आफ्नो लगानी गरेर गइरहेको छु। सरकार मैले देखेको छैन काहीँ पनि, मान्छेहरू रोगले होइन भोकले मरिरहेको छ होइन। त्यसलाई चाहिँ गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। मेरो मास्क म यहाँ लगाइरहेको छु, सेनिटाइजर मैले गरिरहेको छु। यो औषधि मलाई इमर्जेन्सी त्यहाँ पुऱ्याउनु छ। यहाँ मलाई उहाँबाट थाहा नगरबाट मलाई पठाएको होइन।
यो समस्या चाहिँ अहिले के भयो त तपाईँलाई?
समस्या अहिले के भन्दाखेरि त्यहाँ बिचमा आउँदाखेरि म विभिन्न चाहिँ मलाई रोकावटहरू पनि भए। म फर्किन्छु अहिले म औषधि लिएर होइन। अनि मैले भनिरहेको छु त्यहाँ मान्छे, मैले दुईजना मान्छे रोगले होइन भोकले म त्यहाँ सुतिरहेको थिएँ। मैले पकेटबाट मसँग जति थियो मैले दिएर आएँ। अब म मेरो विनम्र अनुरोध छ सबलाई, यो मान्छेहरू रोगले भन्दा पनि भोकले मरिरहेछ।
यो कतिजनाको लागि औषधि हो र
यो औषधि यहाँ अहिले लगभग यो 100-200 जनाले सर्भिस पाउने औषधि हो।
यो के सम्बन्धी औषधि हो?
यो औषधि सेनिटाइजरदेखि लिएर हाम्रो त्यहाँको चाहिँ इमर्जेन्सी सिटामल चाहिँ हाम्रो मास्क सबै कुराहरू चाहिँ जुन चाहिँ छ मलाई उहाँबाट चाहिँ यो आएको छ। म आफै स्वयं ट्रान्सपोर्टको भएर म आफै चाहिँ मलाई यहाँ ढुवानी गर्नलाई गाह्रो भएर म आफै यहाँसम्म आएको छु। यो सरकारसँग पुर्याइदिनु हुन मेरो अनुरोध छ।
अहिले तपाईँले जुन औषधि लान पाउनु भएन कि अथवा के भयो?
अब म लिन जाँदैछु सर। अब मैले पाउँछु पाउँदिनँ थाहा छैन मलाई। यहाँ पनि पावर सोर्स फोर्स हुन्छ, मान्छेहरू त्यहाँ आइसियुमा जानलाई पनि सोर्स फोर्स चाहिन्छ। मसँग छैन केही, म एउटा साधारण मान्छे हुँ।
अब म गएर कोसिस गर्छु, भएन भने म मिडिया समेत चाहिँ आउँछु।
भनेपछि तपाईँले यो 200-300 जनालाई औषधि किन्नको लागि यो थाहा क्लिनिकबाट आउनु भएको छ, पोलिक्लिनिकबाट होइन त?
म आइरहेको छु, आएको छु हो।
तपाईँलाई यो नरोकियोस् भन्ने तपाईँको चाहना।
मेरो चाहना मैले औषधि त्यहाँसम्म पुर्याउन पाऊँ, मैले त्यहाँ पुऱ्याएर म डक्टर होइन, म एउटा ट्रान्सपोर्ट सञ्चालन गर्ने मान्छे हो।
त्यो ठाउँमा औषधि अभाव छ र अहिले
अहिले औषधि अभाव भइरहेछ सर, त्यहाँ मैले आफैले लगाउनु पाएको छैन, सर्जिकलमा ग्लोभ्स लगाउनु पाएको छैन, किन भन्दा छैन त्यहाँ। म त्यो लिनको लागि मैले उहाँबाट लिएर आइरहेको छु। म त्यो कोसिस, म मकवानपुर थाहा नगरपालिकाबाट आएको हुँ।
तपाईँ कुन ठाउँबाट आउनुभयो अरे? थाहा नगरपालिकाबाट आउनुभयो, मकवानपुरबाट।
मकवानपुर थाहा नगर अगाडि आएको, मेरो बाइक यहीँ नै छ।
आउँदाखेरिको के के समस्या भयो?
आउँदाखेरि म बिस्तारै आएँ, म आफ्नो तरिकाबाट आएँ, मलाई अरू कुरै पनि समस्या भएन। मैले ट्रान्सपोर्टबाट आउँदाखेरि मैले यो देखाएँ भन्दाखेरि मलाई त्यहाँबाट अलिकति रुकावट हुन लाग्थ्यो। पछि मैले उहाँलाई कन्भिन्स गरेँ, जिन्दगीभन्दा ठुलो कुरा केही छैन सर, रोक्नुहुन्छ भने रोक्नुहोस्, म यहीँ बस्छु, यो चाहिँ औषधि मलाई यहाँ ल्याइदिनुहोस्, पैसा म दिन्छु भन्दाखेरि उहाँले अनि त्यसपछि कन्भिन्स भएर उहाँ आउनुभयो, यहाँसम्म मलाई छोडिदिनु भयो। अब म यसैको लागि औषधि लिनको लागि डक्टरसम्म, हाम्रो एउटा डक्टर साहब हुनुहुन्छ शहीद मेमोरियलको डक्टर हाम्रो दिपक सर, उहाँले मलाई प्रोभाइड गरिदिनुहुन्छ। हो हस् सर,
हुन्छ हुन्छ, तपाईँले औषधि लिन आउनु भएको छ, जुन एउटा राम्रो काम गर्न लाग्नु भएको छ, यसमा तपाईँलाई रोकावट हुने छैन भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र सम्बन्धित निकायले पनि यसलाई गम्भीरतापूर्वक लिनेछ। भोलिको दिनमा साँच्चीकै तपाईँ यसरी एक्लै व्यक्ति आउनु भएको छ औषधि लिनलाई, यो औषधि तपाईँकै स्थानमा स्थानीय निकायले पुऱ्याओस् भन्ने पनि चाहन्छौँ।
एक्लै छु।
हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।
पक्कै पनि दर्शकवृन्द, अहिले हामी भर्खरै कुराकानी गरिरहने क्रममा चाहिँ एकजना दाई थाहा नगरपालिकाबाट चाहिँ केही मेडिसिन लिनको लागि भन्दै आउनुभएको थियो र बाटोमा केही रुकावट हुने प्रयास भयो, तर यो मेडिसिन मेरो लागि भन्दा पनि 100-200 जना बिरामीहरूको लागि मैले यो मेडिसिन लिन आएको थिएँ। यदि त्यो औषधि, त्यो मेडिसिन मैले पुर्याउन सकिनँ भने भोलिको दिनमा ती बिरामीहरूको ज्यान खतरामा हुनेछ अथवा असुरक्षित हुनेछ भन्ने किसिमको एउटा उहाँले गुनासो राखेर जानुभएको छ। साँच्चीकै देशमा अहिले त्यति धेरै अभाव भइसकेको अवस्था छैन र सबैलाई म यही भन्न चाहन्छु, नआत्तिनु होला, सजग हुनुहोला, जसरी हुन्छ हाम्रो चाहिँ स्वास्थ्य मापदण्डलाई तपाईँहरूले चाहिँ फलो गर्नुहोला र अहिलेकै अवस्थामा आत्तिसक्नुपर्ने अवस्था पनि छैन पनि भन्न चाहन्छु। जतिले पनि अहिले यो सबै देखिसके पछाडि होइन हामी अलि सङ्कटमा पऱ्यौँ कि भन्ने खालका चाहिँ केही मनमा कुराहरू अथवा त्यस्ता खालका सोचहरू आउन सक्छन्, तर त्यो भने पक्कै भएको छैन र सम्बन्धित निकायलाई पनि म भन्न चाहन्छु, यदि तपाईँका स्थानमा, तपाईँको स्थानीय ठाउँहरूमा यस्ता खालका समस्याहरू छन् भने तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई एउटा सहजीकरण गरिदिनु होला र पेपर हुन्छ अथवा के हुन्छ सरकारी मापदण्ड अनुसारले कसरी उहाँहरू सहज रूपमा यातायातमा अथवा कुनै पनि भनौँ न सहरमा जान सक्नुहुन्छ अथवा उपत्यका छिर्न सक्नुहुन्छ, त्यस्ता खालका कागजहरू बनाइदिनु होला पनि म भन्न चाहन्छु। र यति बेला हामी कलङ्कीमा छौँ दर्शकवृन्द। कलङ्कीमा यो बेलुकाको समय पनि हुन लाग्यो लगभग। अब मान्छेहरू विशेष गरी चाहिँ अब यतिखेरको समयमा गाडी पाइन्छ भनेर पनि धेरै चाहिँ अहिले घर जानको लागि आउनु भएको छ। कतिपयले चाहिँ गाडी नै चलाएको छ भन्ने जस्तो पनि कुराकानी गर्नुभएको छ। यति अब गाडी चाहिँ अहिले सरकारले चल्नको लागि रोक लगाए तापनि आम सर्वसाधारणहरू भने आफै आफै म्यानेज गरेर अथवा केही व्यवसायीहरूको चाहिँ अलिकति सहयोगमा चाहिँ उहाँहरू घर जान लाग्नु भएको छ भन्ने पनि हामीले बुझेका छौँ। र अबको क्रममा कलङ्कीका केही दृश्य छोड्न चाहन्छु।
हाम्रो प्रमोद कुमार दुबे।
प्रमोद कुमार द्विवेदी, कहाँ जान लाग्नु भयो अहिले?
दुबे। हजुर। ए अहिले उता वीरगन्जतिर।
वीरगन्ज।
हजुर।
तपाईँको घर नै वीरगन्ज हो?
होइन, हाम्रो घर चाहिँ कलैया हो, बारा जिल्ला। अब वीरगन्ज पुग्यो भने भयो, कलैया नगए सकिन्छ सर।
वीरगन्जबाट त जान सकिन्छ। अब कलङ्की चोकमा सवारी साधन कुरेर बसिराख्नु भएको छ, के आउँछ त सवारी?
अब खोइ, अब उहाँहरूसँग भनेछु आउँछ कि आउँदैन, अब त्यही भएर कुरेर बसिरहेको छु। अब एकजनासँग हिजो हाम्रै साथी जानुभएको थियो, उहाँसँग कन्ट्याक्ट गऱ्यो, भन्छ त बस आउँछ।
कसलाई भन्नु भएको छ?
अब उहाँसँग कन्ट्याक्ट गऱ्यो, अहिले भन्छ ल ल आउनु आऊ, खोइ जान सक्छ कि जान सक्छ, त्यही हो।
ए भने पछाडि बुक गर्नु भएको छ टिकट?
अब बुक गर्नु भएछ, अब खोइ लान्छ कि लाँदैन केही ग्यारेन्टी छैन अहिले मौसममा के, त्यही भएर सर।
कोही व्यक्तिसँग फोनमा कुरा भएको छ? गाडी कति बजी आउँछ, कति नम्बरको गाडी हो, कहाँ आउँछ?
अब त्यो त उहाँले भन्नु भएन, भन्नुभयो कति अब तिमी आऊ न, त्यसै सरले भन्नुभएछ।
भनेपछि तपाईँलाई कलङ्कीमा आउनु चाहिँ भन्नुभयो, कति बजी आइपुग्नु भन्नुभएको थियो?
हजुर। अब उहाँले भन्नुभयो अलि चाँडो आऊ, त्यसो जे होला पनि अब जान पनि सक्छ नजान पनि सक्छ
ठ्याक्कै गाडी चाहिँ कहाँबाट लाग्छ भन्नुभएको थियो तपाईँलाई?
भन्नुभएको छैन।
कलङ्कीको पेट्रोल पम्पबाट लाग्छ भन्नुभएको थियो।
उहाँले भन्नुभएको छैन, भन्नुभयो कलङ्की तपाईँ आउनु, त्यसपछि अब कहाँसम्म चाहिँ गाडी गयो भने लाने, नगयो भने नलाने।
अनि हिजो तपाईँको साथी गएपछि अनि तपाईँ पनि पाइँदो रहेछ भने आउनु भएको।
हजुर हजुर।
अनि हिजो तपाईँको साथी के बसमै जानुभएको रहेछ?
बसमा जानुभएछ।
कति भाडा तिर्नु भएछ?
अहिले भाडा त उहाँले भन्नुभयो 1500 रुपियाँ लिइरहेछ,
अरू बेला कति पर्थ्यो?
अरू बेला 700 रुपियाँ पर्थ्यो।
700।
हजुर, अहिले डबल
ए
ए भनेपछि 1500 तिरेर जान पनि तयार तपाईँ पनि?
भन्नुभएछ। अब के गर्ने, अब कामसाम छैन भने अब त जानु पर्यो।
काठमाडौँमा के काम गर्नुहुन्थ्यो तपाईँ?
यहाँ घर बनाउँछु सर।
घर बनाउने मिस्त्री हो तपाईँ?
हजुर हजुर।
ए, अनि घर बन्ने काम त चालु छ त, रोक्या छैन सरकारले।
अहिले चालु छ भने अहिले गाडीले जानु बाटोमा त अहिले अब टाढो टाढो छ भने त जानु मिलेन, अब साधनै छैन भने के गर्नु, नजदिक भयो भने हिँडेर जान्थ्यो।
ए, तपाईँहरूको कामै छैन अहिले घर बनाउने काम,
अहिले छैन, अहिले बन्द छ, अहिले अब गाडीहरू चलिरहेको छैन, त्यही भएर
भनेपछि अब तपाईँ 1500 तिरेर घर जान तयार,
जाने। अब के,
गाडी पाउने पक्कै हो त?
अब खोइ अब आए कलङ्की सर आएछु, अब खोइ पाउँछ कि पाउँदैन, अब यहाँ त आएछु।
सरकारले त बस चल्न नदिने भनेको छ, तपाईँ कसको बसमा चढेर जान लाउनु भयो त?
अब खोइ अब गाडी पायो भने ट्रकमा जाने, पायो भने बसमा जाने, जेमा पनि पायो भने जाने सर।
जे पाइन्छ त्यसमा जाने।
ल हवस् हवस् हवस्।
ल राम्ररी जानु होला। हस्।
दीपक बहादुर सुनार सर।
दीपक बहादुर सुनार।
हजुर, म कञ्चनपुर धनगढी कैलाली सर, महेन्द्रनगरनिर।
कहाँ जान लाउनु भयो? भनेपछि महेन्द्रनगर।
सर।
ए अनि केमा जाने त?
त्यही त काहीँ हिजो यसो नेटमा हेरेको थियौँ, गाडी हिजो गाडी हिँडेको थियो मयुरको गाडी है, आज पनि पाइन्छ कि भनेर आएको सर।
ए नेटमा हेर्नुभयो?
फेसबुकमा हेरेको थिएँ त्यति
ए के भनेको थियो नेटमा चाहिँ गाडी पाइन्छ भनेको थियो कि कसैले गाडी पाउँछ आउनु भन्नुभयो?
नै। हिजो चढ्नेवाला 6-7 जना केटाहरू थिए, तिनीहरू चाहिँ नि त्यही मयुरको गाडीमा गएरहेछन्। आज पनि काहीँ पाइन्छ कि भनेर आएको सर।
यहाँ के गर्नुहुन्थ्यो र काठमाडौँमा
काठमाडौँमा केही न यसो भिसा सिसा लगाउन आएको थियौँ बाहिरको लागि सर, विदेश जानको लागि।
भन्नाले? ए विदेश जान लाउनु भएको,
अब आजै फ्लाइट थियो, आजै इन्टरनेसनल प्लेन पनि बन्द भइहाल्यो सर।
जटिल विषय भएछ। भनेपछि आजै फ्लाइट हो तपाईँको?
आजै फ्लाइट।
छ केही टिकट सिकट केही यताउता?
अब के जब फ्लाइटै भएन भने कहाँबाट टिकट आउँछ सर?
तपाईँसँग पासपोर्ट सासपोर्ट होला नि त कि
नै सर, सब मेन पावरमा छ सर।
मेन पावरमा छ भनेपछि
हजुर, अब जहिले पनि सबै भइसकेको छ, जहिले पनि तपाईँको अब प्लेन खुलेपछि, इन्टरनेसनल प्लेन खुलेपछि हजुर आउनु होला, तपाईँको फ्लाइट गराइदिन्छौँ भन्नुभयो साउदीको लागि सर।
कुन देश? साउदीको लागि।
हजुर,
साउदीमा के काम गर्न जाँदै हुनुहुन्थ्यो तपाईँ?
काम सर त्यस्तै वर्किङ भिसा हो, बिल्डिङ कन्ट्रेसमा हो सर, यस्तै बिल्डिङ लाइनमा।
अनि अहिले यहाँ कलङ्की कहाँदेखि आइपुग्नु भयो?
कलङ्की सर नयाँ बस पार्कदेखि हिँडेर सर,
केमा आउनुभयो? नयाँ बस पार्कदेखि कलङ्की हिँडेर आउनुभयो।
हिँडेर
कति घन्टा लाग्दो रहेछ?
खै 4-4.5 किलोमिटर छ भन्ने सुनेछु, लाग्यो होला सर तपाईँको 10:30 बजी हिँडेको 12 बजी पुग्यो।
12 बजे।
हजुर,
12 बजेदेखि अहिले 4 बजेसम्म यहीँ हुनुहुन्छ।
यही छ सर
अब अहिले चाहिँ केमा जाने त्यसो भयो? गाडी पाउँछ भन्ने आशमा आउनु भयो भन्नुभएको छ,
गाडी। त्यसरी यसो हो कि सर, अब एकछिनसम्म वेट गर्नु पर्यो, काहीँ गाडी पाएपछि जानु पर्ला, नत्र अझै फर्किनु पर्ला सर।
अनि फर्केर चाहिँ कहाँ बस्ने त फेरि?
जहाँ बस्थेँ गेस्ट हाउसमा।
गेस्ट हाउसमा।
हजुर, मलाई 4 दिन भयो सर आएको।
भनेपछि तपाईँ कहिले आउनु भएको थियो अरे? 4 दिन भएको थियो।
पैसा छ?
हजुर, पैसा त अब छैन सर, त्यसै अब त्यो के म्यानेज गर्नु पर्ला सर, के गर्ने।
गेस्ट हाउसमा बस्नलाई पैसा छ?
कति ऋण खोजेर अथवा कति लगानी लगाएर तपाईँ विदेश जान लाग्दै हुनुहुन्थ्यो?
लगानी त अहिले खासै केही भनेका त छैनन्, त्यही पनि 1सम्म 90सम्म भन्नुभएको छ।
तिर्नुभयो पैसा?
नै तिरे छैन, एक पैसा पनि तिरे छैन।
ए पैसा तिर्नु भएको छैन? अनि पैसा चाहिँ उहाँ गएपछि तिर्ने हो?
उहाँ गएपछि नै जब कन्फर्म भएर आज तपाईँको फ्लाइट हुन्छ सबै भएपछि तब दिने नि सर।
तपाईँ विदेश चाहिँ किन जान लाउनु भएको त त्यसो भए अहिले
अब विदेश सर सानोतिनो अब गरिब मान्छे सानोतिनो काहीँ काम जब पाइन्छ कि केही हुन्छ कि भनेर जान लागेको।
नेपालमै? अनि स्वरोजगार, अब युवाहरू चाहिँ रोजगार हुन्छन्, बेरोजगार हुन पर्दैन भनेको छ नि त। प्रधानमन्त्रीको चाहिँ स्वरोजगार योजना छ भनेको छ, सुन्नु भएको छ?
सुनेछु सर,
पाउनु हुँदैन रहेछ, के छ?
अहिलेसम्म पाइएको छैन सर। त्यही त रोजगार नपाएर त हामी देश विदेश हिँड्नु परेछ सर। आफ्नो देशमा हुने भए त रोजगारी पाउने भए त किन त्यति टाढा त्यसरी पैसा खर्च गरेर ऋण कर्ज गरेर जान्थ्यौँ।
अहिले महेन्द्रनगरतिर त झन् बढी चाहिँ कोरोनाको सङ्क्रमण बढी चाहिँ एकदम त्रास छ, डर छ भन्छन् नि त।
महिना नै खासै छैन, हाम्रो काठमाडौँभन्दा कमै छ उता, कमै छ।
तपाईँ अब त्यहीँ जान लाउनु भएको छ, काठमाडौँभन्दा कम छ, त्यहाँ गएपछि आफ्नो घर हो सुरक्षित हुन्छ भन्ने लाग्यो।
त्यहाँ सुरक्षित हुन्छ, आफ्नो घरमा राम्रो तरिकाले बस्न सकिन्छ, सुरक्षित हुन्छ।
यहाँ सुरक्षित होला जस्तो लागेन यहाँलाई?
लाग्दैन खै यहाँ त दिन प्रतिदिन त्यस्तै छ सर, अब के भन्ने
दिनमा पैसा खर्च गऱ्यो भने चाहिँ मात्रै बस्न पाइने अवस्था भयो यहाँ।
अवस्था भयो,
खाना खान पनि समस्या, पिसाब फेर्न पनि पैसा तिर्नुपर्ने,
समस्या सबै चिजको समस्या काठमाडौँमा सर।
त्यही भएर जान लाउनु भयो होइन त?
हजुर सर, Thank you.
हुन्छ, धन्यवाद।
अर्को कुरा, तपाईँ काठमाडौँबाट धनगढी जाँदै हुनुहुन्छ, महेन्द्रनगर जाँदै हुनुहुन्छ, कलङ्की चोकमा आइपुग्नु भयो होइन?
Dhangadhi हजुर।
यहाँ कलङ्गी चोकमा त यातायात व्यवसायमा संलग्न भएका दलालहरूको बिगबिगी छ। दलालहरूले तानेका छैनन् तपाईँलाई, हाम्रो गाडीमा जाउँ यति पैसा पर्छ भाडा भनेका छैनन्?
नै अहिलेसम्म त भनेको छैन। अघि एउटा मान्छे भेटेको थियो, कहाँ जाने हो भन्नुभयो, मैले पनि धनगढी कैलाली जाने हो भनेपछि उहाँले, मैले सोधेँ पनि, हामी दुईजना हुनुहुन्छ यहाँ, हाम्रो मामाजी हुनुहुन्छ यहाँ, म छु, कतिसम्म अब उसरी त हामी अब बसमा गयो भने 1700-1800 रुपियाँ लाग्छ सर है उहाँसम्मको लागि।
हजुर।
अब उहाँसम्म बस जाँदैन, तपाईँ कोलपुरमा उतार्नु होला, तपाईँले उही 1700-1800 रुपियाँ जति दिनु होला भन्नुपर्छ। सर त्यत्रो पैसा त छैन भनेपछि ल ठिकै छ नि त, पछि मिलाइदिउँला यति भनेर गइहाल्नुभयो। अहिलेसम्म मैले देखेको पनि छैन सर।
ए एकजना चाहिँ आउनुभयो।
हजुर एक नै बसै हो सर, बसै हो।
उहाँले केमा पठाउनुहुन्छ अरे? बसमै? ए
एकजना आएको थियो सानो कारमा, उहाँले भन्नुभयो कि कहाँ जाने हो धनगढी, धनगढी त जाने हो, तर एउटा मान्छेको माथि काखमा बसेर जानुपर्छ, त्यसरी जाने हो भने छ भन्नुभएको थियो।
हजुर।
अब त्यत्रो 24 यहाँबाट 22 घन्टा 20 घन्टाको ऊ छ सर, सफर छ।
हो।
त्यो हिसाबले मान्छे त मर्छ नि, यो त घुँडा खुट्टाहरू दुख्छ, त्यही हिसाबले नाइ भनिदिउँ सर हामीले।
हुन्छ, भनेपछि घर पुगिन्छ भन्ने आश छ है तपाईँलाई?
आशा छ के अरे सर, अब गर्ने के हो त, बाटामा घाँस भयो भने बास नहोस् भने जस्तो सोचेर हिँडेका छौँ सर।
तपाईँलाई के लाग्छ, तपाईँहरू जस्ता अप्ठ्यारोमा परेका नागरिकहरूलाई घरसम्म पुर्याउनलाई राज्यले व्यवस्था गरिदिनु पर्थ्यो भन्ने लाग्छ कि?
लाग्थ्यो र सर कहाँ गर्नुहुन्छ र गर्नुहुन्न यस्तो अवस्थामा त। अब लकडाउन यहाँदेखि सबै ठाउँमा चलेको छ, गाडी व्यवस्थाको यहाँ पनि कोलपुर गएर पनि वहाँबाट पनि यही सिस्टम गरेर जान पर्ने हो।
हजुर।
वहाँ पनि त त्यस्तै लकडाउन छ, गाडी मोटर पाइन्न, त्यही हिसाब छ सर।
हजुर।
हेरौँ वहाँसम्म पुग्यो भने 2-4 घन्टाको सफर हो, केही न केही गरेर जानु पर्ला।
गाडी पाइएन भने चाहिँ फर्किनुहुन्छ?
पाइएन भनेपछि फर्किने, यहाँ बाटामा बसेर भएन, केही भएर बसेन सर।
हुन्छ, केही छ सुझाव, केही भन्नु छ?
नै सर अहिलेसम्म छन्, हेर्नु ऊ वहाँबाट लगाएर यहीँसम्म पनि छन् छन त मान्छेहरू।
तपाईँ जस्तो मान्छे अब धेरै बाटो अहिले चाहिँ बाटोमा बसिरहनु भएको छ होइन,
अब सबैको त्यही त छ सर, अब के भन्ने
अब कतिले चर्को भाडा पनि तिरेर गएकै अवस्था छ कि जानुपर्छ भनेर।
छ यहाँ डबल ट्रिपल 2000 लाग्ने ठाउँमा 4000 पनि तिरेर गएका छन् यस्तो अवस्थामा।
तपाईँ पनि तयार हुनुहुन्छ त्यो डबल भाडा तिरेर जान?
नै म छैन सर, म छैन, त्यति पैसै दिन्न म, मसित छँदा पनि छैन सर पैसा।
छैन? अनि लकडाउन छ, त्यति पैसा नदिए लाँदै लान्न भन्यो भने के गर्नुहुन्छ त?
हजुर फर्केर जान्छु, के गर्ने
काठमाडौँ बस्दा झन् धेरै खर्च हुन्छ नि।
हुन्छ हुन त सर। अब 2-4 दिनमा अब 16 गतेबाट यहाँ लकडाउन भएको, 22 गते 23 गते खुल्छ भन्नुभएको, भन्नुभयो र अब लकडाउन अझै एक हप्ता अझै बढिहाल्यो होइन, एक कति 30 31 केही भन्नु पनि भएछ न्युजहरूमा।
हो।
ए भनेपछि त्यो लकडाउन बढ्ने भएपछि तपाईँ जान लाउनु भएको?
अँ हो त्यही हो सर। अब दिन अब कहिले बढ्छ, महिना पनि लाग्न पर्छ, 4 महिना पनि लाग्न सक्छ, 10 दिन पनि लाग्न सक्छ। त्यो हिसाबले जाम सर, त्यो हिसाबले हिँड्ला।
हस् हस् हस्।
ल धन्यवाद।
नेपालगञ्ज।
नेपालगञ्ज के हिँडेर जाने?
हजुर। नै गाडी छ।
गाडी गाडी चलाएको त अहिले?
हजुर, बस चलाएको छैन, एउटा आएको छ, लिने आएको छ।
कहाँबाट आयो?
यतै यहीँ थियो, कन्ट्याक्ट गरेको दाइसँग, एउटा दाइले कन्ट्याक्ट गर्नुभएको थियो।
कसले मिलायो? दलालहरूले हो होइन?
होइन त्यस्तो होइन, त्यस्तो हामी पाँच छजना छौँ, पाँच छजना।
ए कतिजना जाँदै हुनुहुन्छ तपाईँहरू नेपालगञ्ज आज? हजुर, 5-6 जना बसमा?
हजुर, बस्ने
भनेपछि उनीहरूले अरू पनि खोज्या होलान् मान्छे।
हजुर खोज्यो होला नि, अब त्यो थाहा भएन, हामीलाई चाहिँ कन्ट्याक्ट गरेर आएको।
ए
कति भाडा भनेको
भाडा त केही कुरो भएको छैन, अब जति लागेको त्यसरी फिक्सै भयो।
छ होला। तपाईँ यस्तो हो कि सुन्नु न, हामी तपाईँहरूलाई किन अहिले यो रोकेका छौँ भने तपाईँहरू घर जानु पाउनुपर्छ, यहाँ दुःख पाएर बस्नुहुन्न भन्ने पक्षमा हो हामी पनि।
हजुर हजुर, हो
तर तपाईँहरूले आवश्यकभन्दा बढी भाडा तिरेर तपाईँहरू जानु पर्यो भने त त्यो त राम्रो भएन नि त होइन?
हो, त्यो त हो।
त्यही भएर यहाँ गुनासो आएको भएर तपाईँलाई रोकेर सोध्दैछौँ।
त्यस्तो हाम्रो भाडाको कुरो चाहिँ भएको छैन।
भाडा छ कति त्यहाँ भन्नुहोस् त नढाँटिकन।
एउटा दाइ आउँदै हुनुहुन्छ, दाइसँग कुरो भएको रहेछ, अन्त एउटा दाइ आउँदै हुनुहुन्छ, दाइले कुरो चाहिँ गर्नुभएको रहेछ।
हजुर।
नेपालगञ्जको भाडा चाहिँ कति छ भनिदिनुहोस् त।
हाम्रो अब पहिला जाने भाडा त अब 1400-1500 हो, 1200-1300 हो मिनिमम, म्याक्सिमम् भाडा त्यही हो।
हो, एसी गाडीले 1800सम्म लिन्छ के अरे होइन?
अँ, एसी गाडीले त्यही
डिलक्सले 1200-1300सम्म पनि पुऱ्याइन्छ कहिले काहीँ।
पुऱ्याउँछ।
अनि यो निषेधाज्ञाको बिचमा काठमाडौँबाट नेपालगञ्ज किन जान लाग्नु भएको? के आकस्मिक काम परेर हो अथवा काठमाडौँमा बस्न असहज भएर?
त्यस्तो अब काम त अब गाउँघरतिर अब खेतीपातीको काम पनि आयो होइन।
हजुर।
अब यहाँ हाम्रो अब बस्नलाई त थियो बस्नको लागि, तर अलि हामीले अब चामल तामल त्यस्तै नभएर अब हिँड्न लागेको
ए काठमाडौँभन्दा नेपालगञ्जमा बढी असुरक्षा छ।
छ।
नेपालगञ्जको स्थिति त थाहा पाउनु भएको छ है?
हाम्रो चाहिँ जानुपर्ने हामीले ठ्याक्कै बर्दिया हो, राजापुर जाने हो, तर हामीलाई नेपालगञ्जसम्म गाडी छ, त्यहाँबाट
ए
होइन, तपाईँ अहिले त सुरक्षित हुनुहोला, तपाईँलाई जुन सुन्नुहोस् न, तपाईँ अहिले सुरक्षित हुनुहोला, जुन गाडीले तपाईँलाई लाँदैछ त्यही गाडीबाट सङ्क्रमण तपाईँमा सर्न सक्छ, तपाईँमा सर्यो भने तपाईँको परिवारमा जान सक्छ, परिवारबाट समुदायमा जान सक्छ।
एउटा गाउँको लागि गाउँको गाडी मगाएर जाने भनेको। हजुर हजुर हजुर
त्यो प्रति कति तपाईँ चिन्तित हुनुहुन्छ, कति सावधान अप्नाउनु भएको छ?
छ। अब हामी अब केही नभए पनि उहाँ गएर अब क्वारेन्टाइनको व्यवस्था छ या होम क्वारेन्टाइनको पनि व्यवस्था गरेर आफै बस्ने हो, अलग्गै बस्ने 14-15 दिनको लागि गाडी।
भनेपछि त्यो गाडी चाहिँ कसले मिलाइदियो भन्नु त नढाँटिकन त्यसो भए।
एउटा दाइ हुनुहुन्छ कि हाम्रो कन्ट्याक्ट, उहाँ आउँदै हुनुहुन्छ पछाडिबाट, उहाँ कालीमाटी बस्नुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँले कन्ट्याक्ट गर्नुभएको थियो, त्यो काउन्टरमै कन्ट्याक्ट गर्नुभएको
भाडा तपाईँले धेरै तिर्नु त हुन्न नि, कि भाडा जति पऱ्यो नि म घर जान छ भन्ने हो।
नै। त्यसरी भाडाको फिक्सै भएको छैन, त्यस्तो त छैन। अब भाडा त अब लागेको आफ्नो भाडा दर दिने हो, त्योभन्दा बढी त दिँदैन। सबै दाजुभाइ मिलेर जाम भनेर आएको।
अनि त्यो गाडीको पास छ अरे त सोध्नु भएको छ?
पास त छ
अरे बादमा गएर झर्नु पऱ्यो नि त होइन?
छैन, त्यस्तो त भनेको केही छैन, दाइले ठिकै
बिचमा अलपत्र पर्नु पर्यो भने
त्यो गाडी चढ्नै दिएको छैन महासङ्घले, यातायात महासङ्घले नै भनिसकेको छ हामीले गाडी चलाएको छैनौँ भनेर।
गर्नुभयो। हजुर
तपाईँहरू कता कताबाट गाडी चढेर जानुहुन्छ, भरे फेरि बाटोमा अलपत्र पर्नुभयो भने त गाह्रो होला नि त।
हुन त हो, अब हामीले त्यो कुरा फिक्सै गरेर हिँड्नु लाग्यो, नत्र हामी पनि आउने थिएनौँ।
काठमाडौँ बस्न सक्ने अवस्था भएन।
त्यस्तो अब साह्रै त थिएन, तैपनि अब गाउँमा काम भएको हुनाले हामीले नजाइ नहुने भएर खेतीपातीको पनि आएको छ। अब लकडाउन कहिलेसम्म हुने हो थाहा छैन, पछि फेरि अप्ठ्यारो हुन्छ भनेर हामी हिँड्न लागेको।
यता बुवासँग पनि थोरै कुरा गरौँ है। बुवा नमस्कार, हजुरको शुभ नाम?
मेरो खडानन्द भट्टराई हो।
खडानन्द भट्टराई।
हजुर,
उहाँहरू तपाईँको आफन्त?
मेरो छोराहरू हुन्, एउटा भतिजा हो।
अलि आवाज निकालेर बोलिदिनु है।
तपाईँ अहिले नेपालगञ्ज जान लाउनु भयो होइन?
अनि हामी अब यहाँ हजुर हजुर
नेपालगञ्ज?
नेपालमा बुवा हुनुहुन्छ।
ए नेपालगञ्ज जान लाउनु भयो होइन त?
हजुर हजुर
अनि त्यहाँ त अहिले झन् बढी सङ्क्रमितको खतरा छ भन्छन्, अनि त्यो ठाउँमा कसरी तपाईँ सुरक्षित हुनुहुन्छ त?
उताबाट गाडीको सल्लाह गरेर आउने भनेको छन् गाउँपालिकाबाट।
ए
त्यो सल्लाह गर्छ अनि त्यहाँबाट यहाँबाट त्यहाँ नेपालमा गएपछि यहाँबाट अर्को गाडी आउँछ गाउँपालिकाबाट, त्यहाँबाट आउने जाने भनेको छ।
ए के गर्नुहुन्छ यहाँ?
म यहाँ छोराको विवाह थियो, विवाहमा आएको, यहाँ अलपत्र परियो, बन्दमा परियो।
कहिले आउनु भएको विवाहमा?
म आएको 12 गते हो।
12 गते आउनुभयो।
हजुर, ए अलपत्र परियो।
ए विवाह खान आउनु भएको, यतै अलपत्र पर्नुभयो।
अब घरमा अब अर्को जसान सानो घरमा रेखदेख गरिदिने कोही छैन। यहाँ अब खाना बस्नको लागि गाह्रो छ, कहाँ बस्ने के गर्ने।
यति दिनसम्म कहाँ बस्नु भएको थियो त त्यसो भए?
छोरीको कोठा थियो, चामल सामल सकियो सकियो सिद्धियो। अब छोरीलाई गाह्रो छ, अब मैले कहाँ बस्ने त।
ए भनेपछि छोरीलाई नि गाह्रो भयो, रासन पानी सकियो।
हजुर हजुर, यहाँ त्यहाँ किर्तिपुरमा हो।
ए किर्तिपुर बस्नु भएको थियो।
हजुर हजुर, 5 बजे गाडी भनिरहेको छन्।
अब कति बजेको गाडी हो त?
अब
कहाँबाट लाग्ने रहेछ गाडी?
यहाँ कलङ्कीबाट हो, हजुर, पेट्रोल पम्पबाट भनिरहेको छन्।
कलङ्कीबाटै? ए टिकट काट्नु होला है, ल टिकट काटेर हामीलाई पनि देखाउनु होला है त एकपल्ट।
ल ल हुन्छ, ल हुन्छ।
हस् बुवा, ल अब यो समयमा जानुहोस्, राम्रोसँग भन्नुपर्ने, अब यो समय पनि होइन।
हजुर हजुर हजुर
अब कसरी जानु लाउनु भएको छ बुझेर सहकार्य गरेर प्रहरीलाई पनि भनेर जानु होला, भरे बाटोमा दुःख पाउनु होला फेरि है।
हजुर हजुर, ल हुन्छ, ल ल हवस्।
ल